अब यहाँनिर म कुरा गर्छु सुरुमा कुन कम्पनीले विगतको 3 वर्षदेखि हाई लेभलमा बोनस दिइरहेको छ त, आउने दिनमा पनि पक्कै पनि दिन्छ नै होला, दिन्छ नै होला होइन, दिन्छ नै। ती चिजहरू म तपाईँहरूलाई क्रमशः रूपमा बताउँदै जानेछु। HDL Himalayan Distillery Limited, Himalayan Distillery लिमिटेडको विगत 3 वर्षदेखिको बोनस तथा डिभिडेन्ड हिस्ट्री हेर्न चाहन्छु दर्शकबिन। हिमालयन डिस्टिलरी एचडिएलले 77-78मा बोनस सेयर 75% बोनस सेयर बाँडेको थियो भने क्यास डिभिडेन्ड 25% बाँडेको थियो। टोटल गर्दाखेरि 100% बोनस तथा डिभिडेन्ड मिलाएर 100% मुनाफा दिएको थियो दर्शकबिन, यो 77-78मा। अब यही कम्पनीले 78-79मा के गर्यो भन्दाखेरि बोनस सेयर 60%, क्यास डिभिडेन्ड 10%, टोटल मिलाएर बोनस डिभिडेन्ड दुइटै मिलाएर जम्मा 70% मुनाफा दिएको थियो दर्शकबिन। यस्तै गरी 79-80मा यही कम्पनीले बोनस सेयर दिएको थियो 10% र क्यास डिभिडेन्ड दिएको थियो 15%। यो दुइटै बोनस सेयर र क्यास डिभिडेन्ड मिलाएर जम्मा टोटल 25% मुनाफा दिएको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई। अब यो 3 वर्षको हिस्ट्री हो यो। अब 80-81मा पनि यसले यही लेभलमा या त योभन्दा राम्रो बोनस दिन सक्ने क्षमता राख्छ कि राख्दैन तपाईहरुलाई क्रमशः म भिडियोको अन्तिममा बताउने छु दर्शकबिन। यस्तै गरी दोस्रो नम्बरमा छ प्रत्येक 3 वर्ष गएको 3 वर्षको हिस्ट्री हेर्दाखेरि प्रत्येक 3 वर्ष राम्रोसँग बोनस दिइरहेको अर्को कम्पनी हो PFL, Pokhara finance limited, जसको अहिले सेयर मूल्य पनि अत्याधिक बढेर गइरहेको छ। मान्छेको डिमान्डमा यो कम्पनी परेको छ, यो फाइनेन्स सेक्टरको कम्पनी हो। अब यसले 76-77मा कति बोनस दिएको थियो भन्दाखेरि 5% बोनस दिएको थियो र क्यास डिभिडेन्ड 0.267% बोनस दिएर जम्मा टोटल 5.267% यसले बोनस दिएको थियो यो 76-77मा। यही कम्पनीले 77-78मा बोनस सेयर दियो 8.75% र क्यास डिभिडेन्ड दियो 0.425% र टोटल मिलाएर 8.5, 8.5% मुनाफा दिएको थियो। यही कम्पनीले 78-79मा बोनस सेयर दिएको थियो 4% र क्यास डिभिडेन्ड 0.21% दिएको थियो। टोटल मिलाएर 4.21% मुनाफा दिएको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई। यो चाहिँ त्यति उल्लेख्य मात्रामा दिएको थिएन, तर प्रत्येक 3 वर्षको हिस्ट्री हेर्दाखेरि प्रत्येक वर्ष यसले बोनस दियो। यस्तै गरी एनटिसी, नेपाल टेलिकम, एनटिसीको पनि अलिकति म हिस्ट्री हेर्न चाहन्छु। एनटिसीले 77-78मा बोनस सेयर दिएको थियो 20%, क्यास डिभिडेन्ड दिएको थियो 20%। बोनस सेयर र क्यास डिभिडेन्ड दुइटै मिलाएर टोटल 40% मुनाफा बाँडेको थियो सर्वसाधारण लगानीकर्ताहरूलाई। यस्तै गरी 78-79को हिस्ट्री हेर्छु दर्शकबिन, यही कम्पनीले बोनस सेयर दिएको थियो 0%, बोनस सेयर दिएन, यसले क्यास डिभिडेन्ड मात्रै दियो 40%। टोटल यसले मुनाफा 40% दियो 78-79मा आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई। यस्तै गरी 79-80मा बोनस सेयर दिएन, क्यास डिभिडेन्ड 40% दियो, टोटलमा यसको 40% मुनाफा दिएको देखिन्छ 79-80मा। यदि तपाईँहरूले आफ्नो पैसा ब्याङ्कमा राख्नुभयो भने तपाईँलाई ब्याङ्कले 3 देखि 4% ब्याज दिन्छ भने यसले 40% मुनाफा दिएको छ। अब तपाईँ आफै निर्णय गर्नुहोस् पैसा ब्याङ्कमा राख्ने कि सेयरमा हाल्ने। यस्तै गरी अर्को कम्पनी छ CIT, citizen investment trust. यो कम्पनीले पनि लगातार रूपमा बोनस डिभिडेन्ड दिइरहेको छ। 76-77 सालमा यो कम्पनीले बोनस सेयर दिएको थियो 9% र क्यास डिभिडेन्ड दिएको थियो 8.8%। टोटल मिलाएर 17.8% मुनाफा बाँडेको थियो 76-77मा।
यस्तै गरी 77-78मा यही कम्पनीले बोनस सेयर बाँडेको थियो, 30% बोनस सेयर बाँडेको थियो भने क्यास डिभिडेन्ड 1.5% बाँडेको थियो। टोटल मिलाएर 31.5% यसले मुनाफा दिएको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई। यस्तै गरी यही कम्पनीले 78-79मा दिएको थियो बोनस सेयर, 25% बोनस सेयर दिएको थियो भने क्यास डिभिडेन्ड 1.3% दिएको थियो। टोटल मिलाएर 26.3% मुनाफा यो कम्पनीले आफ्नो सर्वसाधारण लगानीकर्तालाई बाँडेको थियो। यसले पनि प्रत्येक वर्ष बोनस तथा डिभिडेन्ड दिइरहेको छ। यस्तै गरी आउनुहोस् अर्को कम्पनीको बारेमा हेर्छु म। अर्को company UNL Unilever Nepal Limited। Unilever Nepal लिमिटेडले 77-78 सालमा बोनस सेयर दिएन, क्यास डिभिडेन्ड दियो 650% क्यास डिभिडेन्ड गाइज, 650% क्यास डिभिडेन्ड दिएको थियो 77-78 सालमा भने यही कम्पनीले 78-79मा पनि बोनस सेयर चाहिँ दिएको देखिँदैन, तर क्यास डिभिडेन्ड 1215% दिएको देखिन्छ दर्शकबिन। 1215% क्यास डिभिडेन्ड दिएको हिस्ट्री छ। यस्तै गरी यो कम्पनीले 79-80मा कति दियो भन्दाखेरि बोनस सेयर दिएन, तर क्यास डिभिडेन्ड 1580% क्यास डिभिडेन्ड दियो दर्शकबिन। बैंकमा राखेको पैसाको 3% ब्याज खानुभन्दा यो कम्पनीको सेयर किनेर 1500, 1600, 1400 बोनस क्यास डिभिडेन्ड खानु राम्रो होइन त? अब तपाईँ आफै निर्णय गर्नुहोस्, पैसा ब्याङ्कमा राख्ने कि सेयरमा हाल्ने भन्ने कुरा तपाईँहरूले यहीँबाट निर्णय गर्नुहोस् दर्शकबिन। यदि तपाईँहरू सेयर मार्केटसँग सम्बन्धित भिडियो तथा जानकारीहरू हेर्न र सुन्न चाहनुहुन्छ, लगानी गर्नुभन्दा अगाडि केही कुरो बुझ्न चाहनुहुन्छ भने दर्शकबिन हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस् र सेयर मार्केट क्षेत्रको जानकारी तपाईँलाई पनि होस् भन्ने हाम्रो चाहना हो। दर्शकबिन, आउने दिनहरूमा कुन कम्पनीको बारेमा टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ दर्शकबिन कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूले जुन कम्पनीको बारेमा भन्नुहुन्छ म त्यो कम्पनीको बारेमा भिडियो बनाएर सेयर गर्नेछु। अर्को भिडियोमा फेरि पनि तपाईँहरू सामु यसरी नै मुलाकात गर्ने, भेट गर्ने बाचाका सहित अहिलेलाई बिदा चाहन्छु म क्षितिज चिन्तन। नमस्ते। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in the next video दर्शकबिन।